हरेक पार्टीले हरेक पार्टीमा विषकन्या पठाएको छ, सावधान। मुकुल ढकाल कसैको विषकन्या थियो, रविले चिनेन, सावधान। अब पल्टियो, कत्तर पल्टियो, सकियो, सावधान। उसै पनि रविजी नरिसाउनुहोस् है, अदालतले मुकुल ढकाललाई फेरि केन्द्रीय सदस्य महामन्त्रीमा तपाईँलाई बहाल गरिदियो भने अनौठो नमाने हुन्छ। किनभने उसले त्यति धेरै ठुल्ठुला अपराध गरेको छ भन्ने कुरा अदालतले नठान्न सक्छ। राजनीति भनेको चाहिँ ठाडो निर्णय गर्ने कुरा हो भने अदालत भनेको चाहिँ प्रमाण हेरेर त्यसलाई तौलिएर जोखेर निर्णय गर्ने कुरा हो। रवि लामिछाने ठग हो, सहकारी ठग हो, त म प्रमाणित गर्न सक्छु भनेको छ नि उनले, छैन?
मुकुल ढकालले
छैन त, कतिवटा मिडियामा आएको छ हो भने मात्रै
एउटा प्रमाण त निकालेर देखाऊ, मेरो दुवै हातमा हतकडी लगाएर लगे हुन्छ भनेका छन् हो रवि लामिछानेले।
छन् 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 त मैले भने नि त, त्यसले राजनीतिक निर्णय, there is quite difference in between political decision and the court decision भन्छ अङ्ग्रेजीमा।
के भन्नु हो यहाँभन्दा अब?
एउटा लाइक गर्दै अब हेरौँ पुरा भिडियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल र सभापति रवि लामिछाने बीचको विवाद चाहिँ के हो सर? तपाईँ त जानकार हुनुहुन्छ, फ्याट्ट भनिदिनुहोस् त।
यस्तो हुन्छ, हरेक पार्टीले हरेक पार्टीमा सिआइडी छोडेको हुन्छ। महाभारतमा यसलाई विषकन्या पठाउने भन्छ। त्यसैले मुकुल ढकाल चाहिँ कसैद्वारा मन्त्रित भएर, कसैद्वारा परिचालित भएर रविको पार्टीमा आएका रहेछन्। हुन त रविको
पार्टी नै मैले बनाएको हो, दस्तावेजै मैले लेखेको भन्छन्, मैले सभापति बनाएको रवि लामिछानेलाई भन्छन् मुकुल ढकाल।
त यहाँ सुन्नुहोस्, मिखाइल गोर्बाचेभ भन्ने मान्छेले सदियौँदेखि चलेर आएको रुसको सत्ता पल्टाइदियो, त्यसलाई अमेरिकाले पालेको रहेछ र त्यो मिखाइल गोर्बाचेभ कम्युनिस्ट पार्टीभित्रै बसेर महासचिव भएर रुसको कम्युनिस्ट पार्टीलाई स्वर्गमा पुर्याइदियो।
नि
त्यस कारणले मुकुल ढकाललाई पनि कसैले मन्त्रणा गरेर जरैदेखि पठाएको रहेछ, उसले त्यहाँसम्म पुर्यायो, राम्रोसँग काम कारबाही पनि गरिदियो, विश्वासपात्र पनि भयो र अन्त्यमा लास्टमा मर्ममा धोका पनि दियो। त्यस कारणले त्यस्तासँग जोगिनुपर्छ। र अर्को कुरा, अब रविजीहरू रिसाउँछन्, मलाई रविजीको पार्टीमा आउनु भनेको थियो, मैले आउँदा पनि मानिनँ, खुल्ला माननीयमा उठ्नु भनेको थियो त्यो पनि मानिनँ, समानुपातिक खानु भनेको थियो त्यो पनि खाइनँ। र होइन मेरो राजनीति होइन, राजनीति मेरो चासोको विषय नै होइन, मेरो चाहिँ भ्रष्टाचार विरुद्ध हो, मलाई अख्तियारको प्रमुख आयुक्त
किन हार्छु भन्ने डरले आफ्नो क्षमतामाथि विश्वास नलागेर कि किन? तर राजनीतिमा नजानु, शासन सत्तामा नजानु भनेको आफूभन्दा कमजोरद्वारा शासित हुनु हो भन्ने कुरो तपाईँलाई थाहा छ।
हो, त्यो हो, त्यो चाणक्य नीतिमा लेखेको छ। तर सबै मान्छे त्यो गुहे राजनीतिमा मुछिनु पनि हुँदैन, कोही कोही मान्छे राजनीतिभन्दा बाहिर बस्नुपर्छ। शेरबहादुरलाई पनि थर्काउन सक्ने, केपी ओलीलाई पनि थर्काउन सक्ने, रवि लामिछानेलाई पनि थर्काउन सक्ने। म आज रवि लामिछानेकै पार्टीमा भएको भए तपाईँ मेरो इन्टरभ्यू लिन आउनै आउनुहुन्न थियो। त्यस कारणले त्यो राजनीति भनेको dirty politics is a dirty game चाहिँ हुँदैन थियो, तर नेपालमा चाहिँ politics is a dirty game भएको छ। त्यसैले यस्तो डर्टी गेममा नछिरौँ भन्ने हो। र हरेक पार्टीले हरेक पार्टीमा सिआइडी छोडेको छ, सावधान। हरेक पार्टीले हरेक पार्टीमा विषकन्या पठाएको छ, सावधान। मुकुल ढकाल कसैको विषकन्या थियो, रविले चिनेन, सावधान। अब पल्टियो, कत्तर पल्टियो, सकियो, सावधान। उसै पनि रविजी नरिसाउनुहोस् है, तपाईँको पार्टी ऊँट हो। ऊँट भनेको के भने शास्त्रले के भन्छ भने सारा चिजहरू बनाए अरे भगवान्ले, अनि केही चोक्टा लाम्टा हड्डी खुड्डी भुत्ला बचे, अनि त्यस पछाडि के गरौँ त भन्दा त्यो जोड्दै जोड्दै जाँदा ऊँट बनियो अरे। र संसारको सबैभन्दा चाहिँ अनौठो प्राणी ऊँट भयो भनेको तपाईँको पार्टी ऊँट हो। तपाईँका पार्टीमा को को कहाँ कहाँबाट आएका छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छैन।
भनेपछि कङ्ग्रेस, एमाले, माओवादी सबैको एउटा प्याकेज हो भन्ने हुन्छ तपाईँ।
सबै होइन, प्याकेज होइन, सबैतिर एउटा उछिटिएर आएका पनि ती छन्, विषकन्या भएर आएका पनि ती छन्, सिआइडी भएर आएका पनि ती छन्, पल्टाउन आएका पनि ती छन्, उठाउन आएका पनि ती छन्, कोल्ट्याउन आएका पनि ती छन्। सावधान, तपाईँलाई भँडखारामा हाल्लान्।
होइन, निर्वाचन आयोगमा गएका छन् न्याय माग्दै मुकुल ढकाल, त्यहाँ भएन भने म न्यायालयमा पनि जान्छु भनेका छन्। उनलाई निर्वाचन आयोगले न्याय देला त?
होइन, दिन त सक्छ। हेर्नुहोस् कस्तो हुन्छ भने न्याय र पोलिटिक्स भनेको छुट्टै कुरा हो। फेरि एउटा कुरामा आउनु पर्यो, अलिक नीतिगत कुरा गर्ने जनताहरू माफ गर्नु होला। राजनीति भनेको छुट्टै कुरा हो, अदालत र न्याय भनेको छुट्टै कुरा हो हुन्छ। र राजनीति भनेको चाहिँ ठाडो निर्णय गर्ने कुरा हो भने अदालत भनेको चाहिँ प्रमाण हेरेर त्यसलाई तौलिएर जोखेर निर्णय गर्ने कुरा हो। अदालतले मुकुल ढकाललाई फेरि केन्द्रीय सदस्य महामन्त्रीमा तपाईँलाई बहाल गरिदियो भने अनौठो नमाने हुन्छ। किनभने उसले त्यति धेरै ठुल्ठुला अपराध गरेको छ भन्ने कुरा अदालतले नठान्न सक्छ, तर पार्टीले त ठानो। त अदालतले भोलि के मुकुल ढकालको भनाइ के छ भने मैले यो रासपालाई भलै गर्न खोजेको हो, रासपाको सभापति चाहिँ सहकारी ठग हो होइन, रवि लामिछाने ठग हो, सहकारी ठग हो त म प्रमाणित गर्न सक्छु भनेको छ नि उनले, छैन छैन त, कतिवटा मिडियामा आएको छ त तपाईँ सहकारी ठग हो, तपाईँ नैतिकता खराब मान्छे हो, तपाईँ हट्नु पर्यो, त म यो प्रमाणित गर्न सक्छु भनेर बारम्बार आएको छ।
रवि लामिछाने क्लबबाट रासोपा बनाउन खोजेको हो भन्दैछन् नि मुकुल ढकालले।
कि त ती मिडिया फेक हुनु पर्यो, कि त त्यो हामीले सुनेको कुरा मिडियाले निकालेको इन्टरभ्यू नै फेक हो भने मात्रै
एउटा प्रमाण त निकालेर देखाऊ, मेरो दुवै हातमा हतकडी लगाएर लगे हुन्छ भनेका छन् हो रवि लामिछानेले।
छन् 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 त मैले भने नि त, त्यसले राजनीतिक निर्णय, there is quite difference in between political decision and the court decision भन्छ अङ्ग्रेजीमा।
के भन्नु हो यहाँभन्दा अब?
भनेको अदालती निर्णय र राजनीतिक निर्णयमा आकाश जमिनको फरक छ। राजनीतिक निर्णयबाट हेर्दाखेरि मुकुल ढकाल फटा देखियो, पार्टीलाई हानि गरेको देखियो, अब उसलाई चारानी कार्यकर्ताबाट पनि निकालेर रासपाको नाताबाट वञ्चित गर्नलाई एकदम ठिक्क पारेको छ भन्ने मैले बुझेको छु। र अब अदालती निर्णयबाट हेर्दाखेरि चाहिँ त्यो नदेखिन सक्छ, अदालतले चाहिँ धेरै जोखतौल गरेर बोल्छ भने राजनीति चाहिँ कहे सुनेका कुराहरू र हामीले बाहिर सुपरफिसियली देखेका कुराहरूबाट आउन सक्छ। मुकुल ढकाल अदालत गएर जिते भने अनौठो नमान्दा हुन्छ र मुकुल ढकाललाई यो चारणी कार्यकर्ताबाट निकालेर भरे भोलि नै मुकुल ढकाल रासपासँगको उसको कनेक्सन कट हुन्छ भन्ने कुरामा पनि म पक्का छु, भरे भोलि नै निकाल्छन् होला।
रवि लामिछानेले मलाई यदि भारतीय प्रधानमन्त्री बनाउँछ भने जस्तो सुकै सम्झौता गर्न पनि म तयार छु मुकुल, यो कुरो उतातिर मनाऊ है भनेर भारत मामिला हेर्न चाहिँ मुकुललाई दिएका थिए अरे भनेर मुकुलले बाहिर भनेका छन्। पत्याउने कुरो हो सर यो?
एउटा कुरा त्यसो हो भने ती मुकुल ढकाल भन्ने भाइले कुन राजदूत होइन, यहाँ सुन्नुहोस् न, होइन र पार्टीका भएछन् अरे एकछिन, सपोज that पार्टीले उनलाई परराष्ट्र विभाग हेर्न खटन पनि गरेछ अरे, उनले कुन राजदूतलाई, कुन मन्त्रीलाई, भारतको कुन मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई हो कि गृह मन्त्रीलाई हो कि भारतको नेपालमा त राजदूतावास छ ती लैनचौरमा, त्यहाँ कुन राजदूतलाई भेटेर कहाँ के भन्नु भने, कतिखेर भने भन्ने कुराको बाहिर हामीलाई प्रमाण आउनु परेन।
उनी चाहिँ अन्तर्राष्ट्रिय मामिलाका जानकार हुन् र मुकुल ढकाल रविले विश्वास गर्यो भने
त्यसै हावामा बकिदिएर त हुँदैन नि। उही
होइन, रवि लामिछाने कस्ता व्यक्ति हुन् भनेर त हिजोको उनको इतिहासले पनि बताउँछ नि होइन र? उनले गरेका गतिविधि हेरेर पनि जनताले बुझ्नुपर्ने हो कि मुकुलको भनाइमा लागेर अघि पछि दौडाउनु पर्ने हो सर सामरिक सञ्जालमा।
यस्तो छ नि त, हामी नेपालीको चलन नै केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्ने नारा चलाए, अघिल्लो पटक प्रचण्ड बहुमत ल्याएका थिए। केपी ओलीले भ्रष्टाचारीको माखो मारेन, बरु भ्रष्टाचारीको संरक्षक बने। हाम्रो चलन के छ भने नारा पपुलर लगाइदिने, अनि भोट ल्याइहाल्ने, ठाउँ पाइहाल्ने, पद खाइहाल्ने, त्यस पछाडि मान्छेलाई लोप्पा खुवाउने हो।
तर मुकुलको पछि पनि जनता छन् क्या, यो विषयमा ठेक सिधा जानुहोस् न, सिधा ओलीतिर छोडिदिनुहोस् अहिले।
ठिक छ, हो ठिक छ। मुकुल ढकालले त्यसो हो भने भारतीय राजदूतको नाम भन्न सक्नु पर्यो, भारतीय मन्त्रीको नाम भन्न सक्नु पर्यो। अनि रविले त्यो कहाँ कुन ठाउँमा भनेको भनेर रवि र मुकुल मात्रै दुईजना मात्रै भएर यत्रो कुरा त गरेका त होइनन् होला, त अरू मान्छे थियो होला नि त, कविन्द्र बुर्लाकोटी थियो होला,
परराष्ट्रबाट चाहिँ म भेट्दैछु भनेर कुटनीतिक जानकारी गराएको थियो थिएन, इजाजत लिएको थियो थिएन?
अनि थियो थिएन। अनि फेरि यति सजिलै दूतावासले अरू देशको गृहमन्त्रीले भेट पनि दिइहाल्दैन। अनि रविले त्यस्तो भनेको हो, यदि म प्रधानमन्त्री भयो भने भारतले जे भन्यो त्यही मान्छु भनेर भनेको हो भने त रवि त राजद्रोही हुन्छन्, राष्ट्रद्रोही हुन्छ, राष्ट्रद्रोहको मुद्दा लाग्छ। भारतले जे भन्यो त्यही मान्छु भनेर यहाँ शेरबहादुरले, केपी ओलीले, हामी कसैले पनि भन्यौँ भने त्यो राष्ट्रद्रोही हुन्छ। हामी त हाम्रो नेपालले भनेको मान्ने हो, भारतको त कुरै आउन आउँदैन। त्यस कारणले कि त मुकुल ढकालले त्यसो भन्दाखेरिका ती राजदूत, ती मन्त्रीसँग र अरू मान्छेहरूलाई खडा गर्न सक्नु पर्यो कि उनले त्यो भनेको कुरा सर्वथा झुटो हो।
रवि लामिछानेले यदि हाम्रो पार्टीले बहुमत ल्यायो भने 100 दिनभित्रमा 100 जना युवाहरूलाई नेपाल फर्काउँछु भनेका थिए होइन। त्यस्तै गरी निर्मला पन्तको तपाईँको घटनालाई टुङ्गोमा पुर्याउँछु भनेका थिए, जीबी राई पक्रेर ल्याउँछु, सहकारीका चाहिँ पीडितहरूलाई म न्याय दिन्छु भनेका थिए। तर उनीहरूलाई अब 100 दिन पनि सरकारमा नबस्दै यी सबै नतिजाहरू खोजेर अहिले रविको बदनाम गर्ने एउटा ठुलो फ्याक्ट्री खोलेका छन् क्या। तिनीहरूलाई के भन्नुहुन्छ?
कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो। यहाँ सुन्नुहोस्, एक नम्बरमा रविले गृहमन्त्री भए पनि यो देश तस्कर, भतुवा, दलालहरूले चलाउने भएकाले फुल फ्लेजमा काम गर्न सक्दैन। एक जोसुकै गृहमन्त्री भए पनि यो देश तस्कर, फोकटियाहरूले, दलालहरूले, व्यापारीहरूले, धनाढ्यहरूले उनीहरूको पहुँचमा चल्ने भएकाले गृहमन्त्रीले जे चाह्यो त्यही यो देशमा गर्न सक्दैन। एक। दोस्रो कुरा, प्रचण्डले साथ दिएनन्। दुई, प्रचण्डले साथ दिएको भए रविले केही गर्न सक्थ्यो कि? प्रचण्ड अहिले बाहिर आएर कति गफ गर्छन्, त फुल फ्लेजमा काम गर भनेर उसलाई त्यो दिन सकेनन्, त्यो प्रचण्डको पनि गल्ती छ। दुई। तिन नम्बरमा मलेसियामा जीबी राई छ भन्ने कुरा सबैलाई थाहा छ, फ्ल्याट किनेर बसेको छ भन्ने पनि सबैलाई थाहा छ। अनि मलेसियाको गृहमन्त्रीसँग के परराष्ट्र मन्त्रीसँग रविले गफ गरौँ भन्ने पनि सबैलाई थाहा छ। अनि मलेसियाले साथ दिएन भनेर यतातिर अलिकति हामीलाई चाहिँ टेकोपिडो गरेको जस्तो लागे।
कानुनी रूपमा हाम्रो त्यो चाहिँ सुपर्दगी सन्धिको व्यवस्था चाहिँ
व्यवस्था नभएकाले गर्दा हामी त्यहाँ ल्याउन सक्दैनौँ भने। तर रविजीको गल्ती चाहिँ कहाँनिर भयो भने रेड कर्नर नोटिस जारी गर्न सकेनन्। डिफ्युजन नोटिस र रेड कर्नर नोटिसमा पनि फरक छ। डिफ्युजन नोटिस भनेको त्यो मान्छे तेरो देशमा छ कि छैन भनेर जनाउँदै भनेको मात्रै हो।
तर इन्टरपोल समक्ष हामीले भनेका छौँ भन्दै थियो रवि लामिछानेले।
त भनेर हुन्छ, लेखेर पो दिनु पर्यो त। इन्टरपोलको अफिस नेपाल पुलिसमा हुन्छ, नेपाली जनताहरू याद गर्नुहोस्। इन्टरपोल भनेको फ्रान्समा जानु पर्दैन, यी नेपालमै हुन्छ। हाम्रो नेपाल पुलिसको आइजिपी कार्यालयमा एउटा कोठा हुन्छ, त्यो कोठामा नेपालकै पुलिस बस्छन्, तिनीहरू नै इन्टरपोलका मान्छे हुन् र त्यही शाखामा दिएपछि उनीहरूले एकैचोटि इन्टरपोलको हेड अफिसमा पठाइदिन्छन्। हेड अफिसले संयुक्त राष्ट्रसङ्घका 192 कि 195 देशमा पठाइदिन्छ, सबै ठाउँमा रेड कर्नर नोटिस जारी हुन्छ। त्यो थाङ्ने कुरा हो। रविजीले त्यो बनाएर हाम्रै नेपाल पुलिसको आइजिपी कार्यालयमा भएको इन्टरपोल शाखामा हाम्रै नेपालकै मान्छे बसेका हुन्छन् दुई चारजना, तिनलाई दिए, त्यो दिन नसकेकोमा त्यसमा प्रचण्डको पनि गल्ती छ। प्रचण्डले त्यो कुरा गराउनु पर्दैन प्रधानमन्त्री भएर, कसले रोकेको छ? अब रविजी पनि बोल्न सक्दैन, यताउता सत्ताको स्वाद चाखिसके। अनि त इन्टरपोलमा नेपालको आइजिपी कार्यालयमा भएको एउटा कोठाको इन्टरपोलमा रेड कर्नर नोटिस जारी किन नगरेको रविजी? प्रचण्डले कहाँ रोके? अरू पार्टीका मान्छेले रोके कि? त्यो एउटा कुरा भयो।
तर जीबी राई पक्राउ पर्नै लागेका थिए, नेपाल ल्याउनै लागेको थियो, सरकार गर्ल्याम्ब भयो भन्ने कुरो छ।
अब यसो छ नि त, बेला पनि बितायो, पाप पनि चितायो। बेला उनीहरू 3-4 महिना हुन्जेली चाहिँ सकेनन्, अनि ढलेपछि चाहिँ अरूलाई चाहिँ दोष देखाएको भयो नि त। यो त रविहरूको प्रचण्डको पनि दोष हो नि त।
अनि स्वर्णिम वाग्लेको एमसिसी, त्यस्तै गरी मोडर्न डक्टरिन र नेपाललाई भुटानीकरण गर्ने कुरो जुन मुकुलले बाहिर ल्याए र केही भिडियो पनि आयो स्वर्णिम वाग्लेको, उनको मकसद त्यो हो। त्यो भिडियोलाई अध्ययन गर्दा के पाउनुभयो, सत्य कुरा बताइदिनुहोस् त।
यस्तो जेम्स मुनरो भन्ने अमेरिकाका राष्ट्रपति हुन्, उनको पुरा नाम हो।
हजुर,
उनले चाहिँ अमेरिका पनि पहिला बेलायतको उपनिवेश थियो, बेलायतले नै राज्य गर्थ्यो।
त्यो कुरो मैले बुझेको छु।
हो। अनि त्यो भनेको के भने हामी चाहिँ क्षेत्रीय साँडे हौँ भनेको, नेपाली भाषामा भन्दा यो क्षेत्रको साँडे भारत हो, त्यो साँडेले भनेको मान्नुपर्छ भन्ने मिनिङ चाहिँ आउँछ स्वर्णिम वाग्लेको भाषणबाट। यो क्षेत्रको क्षेत्रीय साँडे भारत हो
आर्थिक रूपमा चाहिँ मान्नुपर्छ भनेको पनि त हुन सक्छ,
त त्यो हो भने उनले नै त्यसलाई सच्याउनु पर्यो नि त, हामीले सच्याइदिएर त भएन नि त।
तर ध्रुव सत्य कुरो हो नि त। जस्तै चीन र भारत त अबको हाम्रो उदयमान अर्थ चाहिँ शक्ति हुन् भन्ने कुरा त जगजाहेर कुरो हो नि,
भए पनि त त्यत्रो ठुलो सांसदको बिल्ला लाएको मान्छेले सार्वजनिक ठाउँमा त भन्नु भएन नि, म भारतलाई साँडे मान्छु, चिनलाई साँडे मान्छु भनेर हिँड्यो भने त केपी ओलीलाई पनि प्रधानमन्त्री मान्दैन नि, मान्छन्?
राष्ट्र स्वाधीनताको कुरो चाहिँ हो है। फेरि
हालाकि यिनीहरू उता ढोगेर, खुट्टा ढोगेर प्रधानमन्त्री हुन्छन् व्यवहारिकमा, तर बाहिर चीन हाम्रो साँडे हो, चीनले जे भन्यो त्यही मान्नुपर्छ, भारत हाम्रो साँडे हो, उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने लवजको कुरा गर्नु हुँदैन।
भनेपछि यो कुरालाई अध्ययन गर्दा चाहिँ स्वर्णिम वाग्लेलाई एउटा सङ्ख्याको सुविधा चाहिँ लिन सकिन्छ है।
टङ स्लिप भएको हुनुपर्छ, टङ स्लिप भएको हुनसक्छ उनको, टङ स्लिप हुन्छ नि त, टङ स्लिप भएको हुनसक्छ। उनले चाहिँ त्यो सिनारियोमा भनेको होइन। फेरि तपाईँले नै भन्नुभयो नि आर्थिक विकासको लागि उसलाई चाहिँ यो क्षेत्रको चाहिँ क्षेत्रीय प्रतिनिधि अथवा शक्ति मान्नुपर्छ भनेर भनेको भन्ने सेन्समा भनेको हुनसक्छ। तर हामीले भनेका कुराको जिम्मा लिनु पर्यो नि। केपी ओलीले भनेको कुराको जिम्मा लिन्छन्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सहन्न भन्ने कुराको के चाहिँ कार्यान्वयन गरे त केपी ओलीले? त्यस्तै स्वर्णिम वाग्लेले आफैले भन्नु पर्यो, मैले त्यो सेन्समा भनेको होइन, मैले सार्वभौम सत्ता धरापमा पर्ने गरेर, नेपाल भारत मुनतिर पर्ने गरेर म त्यो सेन्समा भनेको होइन, मैले आर्थिक उदाउँदो शक्ति हो, त्यस कारणले आर्थिक सुविधा लिनुपर्छ भन्ने सेन्समा भनेको, मेरो टङ स्लिप भएछ, त्यतातिरको अर्थ लागेछ, त्यो गलत भयो भनेर भन्नु पर्यो नि त।
रवि लामिछानेको पार्टी अब चाहिँ सकियो है, सरकारमा गएर पनि केही गर्न सकेन, माखो मारेन। 84 सालपछि रवि लामिछाने पनि सिपी मैनाली र आरके मैनालीको लाइनमा उभिन्छन् भनेर केही थरीहरू भन्दैछन् भने अर्का थरीहरू भन्दैछन् होइन, रवि लामिछानेले गृहमन्त्री हुँदा गरेको कार्य देखेर 84मा त प्रचण्ड बहुमत ल्याएर एकल सरकार निर्माण गरेर भ्रष्टाचारीहरूलाई खोर पटाउँछन्, खोइ कता जेल पनि उद्घाटन गरे, ती हाल्छन् नेताहरूलाई भन्दैछन् हौ सर। प्रक्षेपण के देख्नुहुन्छ?
यस्तो छ, मैले रवि लामिछानेलाई तपाईँसँगै हो क्यारे 2 वर्ष जति अगाडि सत्तामा जानुको फाइदा र नजानुको फाइदा भनेर तपाईँलाई भनेको थिएँ कि थिएन?
बिल्कुल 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 थियो थियो थियो, आर्काइभमा हेर्न सक्नुहुन्छ तपाईँ।
भनेको थियो नि। त्यसको बेफाइदा खाए होइन। अनि त्यति मात्रै हो, नागरिकतामा यसको बदर हुन्छ भनेर मैले अलरेडी भनिदिएको थिएँ कि थिएन?
थियो थियो
त्यो लगेर इन्ट्री गराएको भए त्यो नागरिकता पनि बदर हुन्थेन, तपाईँसँगै भनेको हो कि होइन? आखिर त्यो पनि बदर भयो।
त्यस्तै रवि लामिछानेको पार्टी मास्नलाई रास्वपा बाहेक सबै लागेको छ नेपालमा। यो पार्टीलाई जसरी
त्यो त स्वाभाविक हो नि, एकले अर्को पार्टीलाई मासेरै त माथि आउने हो, सँगै लिएर त हिँड्ने होइन नि।
तर यस्तो यस यस्तो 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 तपाईँले चाहिँ समग्रमा भन्नुभयो, अरू सबै पार्टी मिलेर यसलाई दबाउँछन्, अरू सबै त मिल्दैन नि त, कुनै पार्टी दबाउनु
हिजो त 5वटा पार्टी मिलेर एमाले अर्थात् ओ चाहिँ केपी ओलीलाई दबाउन लागेकै हो नि त।
हुन्। तर पनि रवि लामिछानेले लिएको मोड र केपी ओलीले शेरबहादुरले लिएको मोड फरक छ। यिनीहरू यही भ्रष्टतन्त्र चलाउनु, यही दलाल तन्त्र चलाउनु, यही कर्मचारी तन्त्र चलाउनु, यही भ्रष्टाचार गर्नु, यही घुस खानु, यही दलाली गर्नु, यही फोहोरमा पौडिनु भन्ने शेरबहादुर केपी ओलीहरूको र अरू पार्टीको मेनिफेस्टो देखिन्छ भने रवि लामिछानेको मेनिफेस्टोमा यो फोहोरबाट हटाउनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर त भनेको छ नि त। मैले अघि नै भने गृहमन्त्री हुँदैमा सबै कुरा नाप्न सकिँदैन। तपाईँले प्रेम सन्जेललाई गृहमन्त्री बनाइदिनु भयो भने पनि यो भ्रष्ट ब्युरोक्रेसी छ, यो चाहिँ कसले कहाँबाट चलाउँछ भन्ने नै थाहा नपाउने ठाउँमा मलाई नै गृहमन्त्री बनाइदिनु भयो भने पनि त्यति काम गर्न सकिँदैन। उसले राम्रै काम गरेको छ
तर रविले त थाहा पाएर यो देश कसले चलाउँदो रहेछ भनेर भने त अस्ति
त भने त हामीलाई भने भयो नि त यो देश त कसरी चल्दो रहेछ भनेर। त्यस्तो घरेलु
हामीले सिकेर आएको छौँ यो सरकारबाट भनेको छ नि त।
त सिकेर आएको कुरा बाहिर भन्नु पर्यो नि त, गोप्य लुकाएर राखेर भएन नि त।
तर पद तथा गोपनीयताको शपथ लिँदाखेरि म सरकारमा रहँदा पदवाली गर्दा आएका कुनै पनि विषयवस्तुहरू बाहिर ल्याउन पाइँदैन भनिएको हुन्छ नि त।
कस्तो राम्रो कुरा गर्नुभयो। काला बजारीलाई जोगाउने भनेर शपथ खाएको हुँदैन, भारतलाई साँडे मान्ने भनेर शपथ खाएको हुँदैन, चीनलाई साँडे मान्ने भनेर शपथ खाएको हुँदैन। देशको अर्थतन्त्र डामाडोल हुँदैछ, देशको अर्थतन्त्रमा कसको हालीमुहाली चल्दैछ, कसले कुन कुन पोलिसी ल्याएर देशलाई टाट उल्टाउँदैछन् भनेर त्यस्ता कुरा उजागर गर्ने कुरालाई चाहिँ प्रतिबन्ध लगाएको हुँदैन। त्यो कुरा त सामान्य मान्छेको इज्जत, धन सम्पत्ति, व्यक्ति, श्रीमती आदि इत्यादि कुराहरूको को कुरा खोल्दिन भनेको हुन्छ त। भ्रष्टाचारीको पर्दाफास गर्न पाइन्छ, देशमा कसैले देशद्रोह गर्दैछ भने त्यसको पर्दाफास गर्न पाइन्छ, देशमाथि देशको अर्थतन्त्रमाथि कोही कसैले खेल्दैछ भने त्यसको पर्दाफास गर्न पाइन्छ। रविजी, त्यसको मतलब यो होइन कि जे शपथ ग्रहण गरेको थिए देशका घातक तत्त्वहरू पनि बोल्नु हुँदैन भनेर म चुप्प लागेर बसेको छु भन्नु भने तपाईँको कुरा फिल्मतिर जान्छ।
ल ठिक छ, मुकुल ढकाललाई यहाँबाट सिधा सन्देश दिनुहोस् त, के भन्नुहुन्छ नाम लिएर?
यसो मुकुल ढकालजी, तपाईँले रवि लामिछानेले मलाई प्रधानमन्त्री बनाइदिए, भारतले जे भन्यो त्यही मान्छु भनेका कुराहरू जस्टिफाई गर्नुहोस्। कुन राजदूत अगाडि भनेको, कुन भारतको मन्त्री अगाडि भनेको, कतिजनाको अगाडि भनेको, एक त्यो सक्नु भएन भने तपाईँलाई त अरूले गाँजा खान्छ भन्छन्, फेरि हामीले पनि गाँजा खाँदो रहेछ भन्नु पर्ला भनेको छ।
रमेश प्रसाईले चाहिँ गाँजा खान्छ है मुकुल ढकालले भनेको त।
त्यसैले तपाईँलाई गाँजाका गफ गर्नुभएको भयो भने त अब हामीलाई पनि भन्नु भएन। एक दुई नम्बरमा तपाईँ कतैबाट सञ्चालित हुनुभएको भए त तपाईँ त मान्छे नै हुनु भएन। त्यहाँबाट कसैको विषकन्या, कसैको सिआइडी बनेर, कसैसँग दिए लिए खाएर त्यो पार्टीमा पसेर अनि त्यसलाई उधिनेर त्यसलाई चाहिँ छारष्ट भ्रष्ट बनाएर हिँड्नु भएको हो भने त अब तपाईँको व्यक्तित्वसँगै हाम्रो चाहिँ कुनै ऊ रहेन। अब त्यस्तो मान्छेलाई त हामीले कुनै मान्छे पनि भन्दैनौँ। दोस्रो कुरा। तेस्रो कुरा, जहिले पनि तपाईँ प्रमाणित गर्न सक्छु, यो गर्न सक्छु भन्नुहुन्छ, तर ती कुरा चाहिँ भन्नुहुन्न। त्यो चाहिँ मिडिया ट्रायल भयो, त्यस्ता कुरा नभन्नुहोस्। तपाईँ उही रमेश खरेलले कुलमान घिसिङलाई भ्रष्टाचारमा हतियारमा मुद्दा हाले जस्तो तपाईँको गति